टिकटक स्टार ठुलो स्टार बन्नु, मेरो बहिनीको चाहिँ फल्यो फुलोस्।
छेउमा बसेर दिदीहरूसँग हेर्नुहुन्छ उहाँलाई।
मेरो ज्वाइँ खराब बच्चालाई तर पनि यो ज्वाइँ छोएर अर्को ज्वाइँ लिएर।
My God. ल, हाम्रो दिदीहरू टिका लगाएको भिडियो चाहिँ गर्नु पाइएन साथीहरू, छोरोले गरेर बिदा परेको भिडियो चाहिँ हुँदैछ। ल, अनि मेरो छोरो चाहिँ यहाँ निदाइरहेको छ है। मेरो छोरो चाहिँ यहाँ निदाइरहेको छ, गाडीमा यस्तै हुन्छ। ल गाइस, हामी चाहिँ घरको टिका सिका लगाइसकेर अब चाहिँ दिदीलाई लिएर है, दिदीसँग यहाँ अझै दिदी हुनुहुन्छ, उहाँ चाहिँ दिदीहरूलाई लिएर चाहिँ भान्जीहरूलाई लिएर हामी अब काकी घर जाँदैछौँ। टाढो त छैन, नजिकै हो, बट गाडीले होइन लोड नलिएको अवस्था छ है गुरुङ दाई। अब हामी जाँदैछौँ, हेर्दै गर्नु होला। हाम्रो दसैँ यस्तो भयो है साथीहरू, तपाईँहरूको कस्तो भयो कमेन्ट गर्नु नभुल्नु होला है साथीहरू। ल साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ यति बेला काकीको घरमा छु है। अनि हाम्रो काकी चाहिँ, ए हाम्रो काका चाहिँ गोठालो जानुभएको रहेछ, सो त्यही भएर हामी पर्खिरहेको छौँ। अनि भान्जीहरू पनि कता कता फोटो खिच्नु जानुभएको छ। अनि दिदी हामी मात्रै छौँ घरमा। अनि अब चाहिँ हामी काकी, म, दिदी अनि यहाँ मेरो दिदी साउनी मिलेर चाहिँ हामी फोटो खिच्नु आएको छ। हल्का पोज हान्छौँ है साथीहरू, हेर्दै गर्नु होला तपाईँहरू। पोज हान्नु पऱ्यो नि है, हाम्रोभन्दा धेरै राम्रो सिनारी छ नि त यहाँनिर हाम्रो घरतिरको भन्दा। सो त्यही भएर थोरै क्याप्चर गर्न मन लाग्यो है। ल, हाम्रो दिदीहरू टिका लगाएको भिडियो चाहिँ गर्नु पाइएन साथीहरू, छोरोले गरेर बिदा परेको भिडियो चाहिँ हुँदैछ। ल, यस्तै भयो दसैँ है। यहाँ हाम्रो डन छ यता, डनले मोबाइलै दिँदैन। हेलो साथीहरू, आज चाहिँ हामी कहाँ झर्दैछौँ टिका लाउनु भन्दाखेरि मेरो माइती घर, हामी झापा बजार सुरुङ्गामुनि झापा बजार हामी झर्दैछौँ टिका लाउनु है। त्यहाँ मेरो दाइ हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ। अनि त्यही हो, अब जाँदैछु मैले। अहिले चाहिँ हामी कहाँ पुग्यौँ भन्दाखेरि कहाँ पुग्यो, कहाँ पुग्यो, कहाँ पुग्यो, सुरुङ्गादेखि ओह्रालो चाहिँ लागिसकेको छौँ, तर कहाँ पुग्यो त्यो मलाई एक्चुली थाहा छैन है। अनि मेरो भिडियो हेर्दै गर्नु होला। यहाँ हुनुहुन्छ मेरो बहिनी अनि मेरो भदैनी है, यहाँ छ। हाई भनिदियो। हाई। अनि मेरो छोरो चाहिँ यहाँ निदाइरहेको छ है। मेरो छोरो चाहिँ यहाँ निदाइरहेको छ, गाडीमा यस्तै हुन्छ। अनि कहाँ पुगेछु म अहिले बाटो देखाउने छु, हेर्दै गर्नु होला। ल साथीहरू, फाइनली म चाहिँ मेरो माइती घर आइपुगेको छु है, दाईको घरमा। अनि अब हामी चाहिँ दाईको घरमा चाहिँ टिका लाउनलाई चाहिँ एकदम रेडी भइरहेछौँ। हेर्नु होला साथीहरू, मेरो दाजु चाहिँ यहाँनिर जमरा टिका रेडी भएर बस्नु भएको रहेछ। बहिनीहरू कतिखेर आउँछ र टिका लगाइदिउँ भनेर होइन दाजु? हो नि, बहिनीहरू कतिखेर आइपुग्छ र लगाइदिउँ भनेर खाना पनि नखाइ बस्नु भएको रहेछ। अनि ल अब चाहिँ हामी आइपुग्यौँ, अब हामी टिका लाउँछौँ दाजुको हातबाट है। मेरो यहाँ हेर्नु, यहाँ सुखी अरे, यो चाहिँ सुखी सुखी र खै के के पऱ्यो नाम पनि। अनि हामी टिका लगाएर यहाँ हेर्नु होला, हाम्रो दाईको घरमा चाहिँ लिचीको बोट सानो सानो साथीहरू अस्ति बोलाउनु भएको थियो भाउजू लिची लिनु, तर म यत्रो टाढो भएर म आइनँ है। अहिले चाहिँ आएको छु। टङ टङ बजाउने पनि रहेछ त माथि त। दाजुहरू चाहिँ यहाँ सर्नु भएको लगभग एक वर्ष भयो होला पोहोर सर्नु भएको, नभए हामीसँगै हुनुहुन्थ्यो पर, अहिले चाहिँ यता आउनु भएको छ। मेरो छोराले चाहिँ पप्पीलाई चिप्स दिँदैछ है। तल राखिदिनु, तल तल। खाएन पनि। हाम्रो दाजुको चाहिँ यस्तो हुन्छ यहाँ हेर्नु होला साथीहरू यहाँ न्याउरी मुसा खेल्ने, बारी घाँस के धानबारीहरू याद गर्ने। हाम्रो डालस हेर्नु होला, मेरो साउनी आउँदैन अझै, साउनीलाई लटपटाएर लिएर आएको मैले। खाएन। हामी चाहिँ टिका लाउनु जाँदैछौँ। सेतो आएन यताबाट, झ्यालको सेतो आएन, अलिक यता बस, भाउजू भाउजूतिर भएछ बस। हजुर,
भयो क्लियर आयो हेरै।
क्यामेराम्यानले त सबै हेर्नुपर्छ नि।
उता राख्दै बाहिर।
दाजुहरूको चाहिँ टिका उठाउनु भएको थिएन, हामी आएर मात्रै उठाउनु भएको है साथीहरू टिका। हामी कति लकी चेली रहेछ हेर्दै गर्नु होला, किनभने दाजुको छोरी पनि आउनु भएन दसैँमा, सो त्यही भएर हामी चाहिँ आइदिएको है मन राख्नुलाई पनि, होइन दाजु?
Thank you.
You're welcome.
सबैलाई छर्किनु न एकचोटि सर्रक्कै अनि भइहाल्छ।
होइन के
हुन्छ त, त्यो गर्दा नि हुन्छ।
हामीलाई कराउँछ फेरि।
त्यो चाहिँ सर्टकट हो नि त,
आशीर्वाद।
त्यो कपाल पन्छ।
हतार हुँदा चाहिँ।
अलि धेरै लगाइदिनु।
आशी कपाल पनि फेरि यति मिलाएर फेरि अहिले त टिका सबै आँट्छ।
ल टिकटक स्टार ठुलो स्टार बन्नु,
हजुर, यो बेला बस्दै गर्दा अलिक दिदीहरूसँग लगाइदिनुहुन्छ ल मामाले।
ल हौ, कत्रो आश, कस्तो पो आशिष दिएको भने।
अँ त कस्तो टिकटक
भिडियो राम्रो चलाउँछ भने त आशीर्वाद।
ज्वाइँ पोहोर पर पहिलेको भन्दा दामी ज्वाइँ हेर्नु।
ए त्यो टिकटक बनाउने अरे भन्छ, के के नभन्नु न।
के को हो त अन्त, सही कुरा त हो नि होइन? अनि दुःख कहिले नपाउनु मेरो बहिनीलाई। ल
आश राम्रो रात रात लागोस् ल।
ल मेरो बहिनीको चाहिँ फल्यो फुलोस्।
फल्यो फुलोस्।
मेरो ज्वाइँ दुःख गर्दै हुनुहुन्छ बिचरा, यस्तो सोझो ज्वाइँ पाएको छ, फल हानेर अर्कोतिर नजानु
छोरा नि हाँसिरहेको छ पछाडि।
हो अन्त होइन?
छोरा पनि पो हाँस्दैछ त।
ल कान्छी ए ठुली, त्यहाँ पनि यो ज्वाइँ छोडेर अर्को ज्वाइँतिर जा।
जा अरे जहिले
यो
के के नभन्नु है, ज्वाइँले हेर्छ।
घमण्डी छैन हो, म त सही कुरा बोल्छु,
त्यसो नभन्नु पो त,
हो त नि होइन, भएको कुरा त नि।
त्यसो नभन्नु है।
भएको कुरा त हो नि, नभएको कुरा नभए त
राम्रो समय होस् भनेर आशिष त नदिएर अहिले
यति राम्री बुढी पाउँदाखेरि चाहिँ कसले पाहाडतिर गएर बस्नु होइन?
लगाउनु न त फुलमा।
फुलमा मैले अलिक थोरै दियो, त स्टारबाट कमाइहाल्छ नि।
स्टारबाट कमाउँछ अरे, नामै स्टार होइन।
खुट्टाले
ल
होसेर देऊ न हौ तिमीले जमाएर। ल खुट्टाले मुखले जे बोले पनि हामी चेलीमाथि हो।
हामी चेलीमाथि जस्तो बोले पनि जे बोले पनि होइन दाजु।
हेर फेरि त्यत्रो मुठा पो रहेछ त फेरि भाइ।
हुन्छ त, भइगयो त।
ल खुट्टाले
हाम्रो त खुट्टामा ढोक्ने छ अब। भुइँसरी है।
भाउजू ढोक्दैछ भाउजू। केटाकेटी।
को जेठी? माइलीको जेठी कि?
होइन, कान्छीको जेठी।
राम्रो पढ्नु, कति पढ्दैछ?
यो अहिले 6मा पढ्दैछ।
राम्रो पढ्नु।
छमा पर्दैछ।
हेर हाम्रो भाइ कस्तो मैले बसेको।
6मा पढ्दैछ, पढे पनि राम्रो छ नि त्यस्तो।
श्रेया अलिक भित्र जानु।
हाम्रो भाइ कस्तो मैले बसेको, यसरी बेलामा बस्नुपर्ने त भाइ जस्तो ज्ञानी भएर पलेटी कसेर नि।
कपाल पन्छ नानी। हो
यसपालि मेरो छोरीहरू सबजना लक्की है, दाजु घरसम्म टिका लाउन आइपुग्यौँ, सोचेको थिएन टिका लाइन्छ भनेर।
दादा हो नि, दादा चिनेको छ कि छैन?
एकदम धेरै खुसी लागिरहेछ, दाजु पनि खुसी, भाउजू पनि खुसी।
ल
मेरो भाउजू झन् कति खुसी बहिनीहरू आएर ह्याप्पी।
एकदम ह्याप्पी ह्याप्पी छु।
ल सधैँभरि यस्तै खुसी हुनु, यो दसैँ भनेको यस्तै खुसी हुने हो, खुसी बाँड्ने हो होइन। ल हात यसो पो थाप्नुपर्छ त, आशीर्वाद झर्दैन अरे भन्छ।
हात थाप्ने।
हो त्यसरी हो, हो त्यसरी हो।
ल राम्रो पढ्नु ल मेरो भान्जी, ठुलो मान्छे बन्नु, आमालाई दुःख नदिनु।
अहिले अटोमा आउँदा बाजेको, जाँदा बिर्सिनु।
अटोमा पनि त अलि सानो नि त, खामरा कतिजना।
हजुर
म कतिजना छु?
कत्रो अन्त रहेछ त्यो हेर्नु न।
1 2 3 4 5 6 7 8 9 जना आएको, धन्न पो अटोले थमेको त।
ल मेरो भान्जी पनि टिकटक बनाउनु
अटै बाटोमा पम्चर भएर।
ल अनि उता के अरे यता त त्यस्तो ट्राफिक साफिक के हो?
आमासँग है, राम्रो पढ्नु, टिकटक मात्रै नबनाउनु।
के आज ट्राफिकहरू केही रहेन रहेछ
ल
अलिक ठाडो गरौँ नि त।
अलिक टाढा घर बसेर है, टिकटक मात्रै नबनाउनु, पढ्नु
ठुलो
काकीले के सामान लाने अरे भनेर पाएन अरे।
पनि। ल मेरो छोरी रोगको
खै म केही भनेन, सामान भयो।
ए सागको बिउ हो कि
सबै हराओस् है। छोरी सपनी कति पढ्दैछ?
सागको बिउ छ भनेर भनेको थिएँ मैले।
ए त्यही होला कि।
3मा। ल अब आगुम 4मा पढ्छ, आगुम अब यसपालि 4मा हुन्छ है,
चारमा हो।
अहिले 3मा, अब
3मा।
ए
4मा पास भयो भने 4मा, फेरि अर्को खालको पास भन्दा 3मा।
ल यता फाल्नु।
आमामा सब ठुली ठुली भइसके।
ला मेरो छोरा त हाँसेर मर्ला त।
अर्को वर्षमा त ठुलो हुन्छ नि।
अन्त नि ठुलो हुन्छ।
ल मेरो नातिनी ठुलो मान्छे बन्नु ल, मोबाइल धेर नखेलाउनु नि, आमालाई दुःख नदिनु। It's okay?
आशीर्वाद त पुरा इङ्ग्लिसमा जान्छ त नि।
ल
के भन्छ त अनि?
भाइको।
अब नि मेरो भान्जो खै, मेरो भान्जोलाई त
हात थाप्नु भाइ, तल हात थाप्नु हो त्यसरी।
भाइ निधार अलिक यसो गर्नु ल, यसो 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 गर्नु ल।
ल मेरो भान्जोलाई छिटो पल्ने पर्छ ल।
ल टिका लगाएर यसो यसो हात थाप्नु मुनि।
त्यसैले
हो त्यसरी। अरू होइन, यसपालि चाहिँ टिका मजाले थाप्ने भएको छ है।
अँ
ल ल
अँ खै।
ल केटाकेटीलाई
हजुर ल
ल खुट्टाले नानी। अब भान्जोलाई त 10 रुपियाँ 10 रुपियाँ दिनुपर्छ ल, 10 रुपियाँ।
हाँस भन्नु।
ले भान्जो थापा।
ए मेरो सिटी के भयो?
ल भान्जालाई त हुँदैन खुट्टामा टोक्नु।
हुँदैन। ल मामालाई ढोका सबजनाले।
को यता सेवा गर सबैले, भुइँ सेवा।
खुट्टामा ढोक्नु हुँदैन नि। कसले?
ल सेवा बढीलाई पनि गर्नु है, बढीलाई पनि। भाइ सेवा खै यहाँ सेवा हो।
मामालाई सेवा हो।
ल ल यता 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 यता।
मेचहरू कस्तो। ल हेर्नु ल साथीहरू, यहाँ मामा घरमा नानीहरू माम खाँदै। के अरे नानी? ए अलिक यता अलिक थोरै अगाडि सर न त। ल मामाको घरमा सबजना ह्याप्पी भान्जा भान्जीहरू।
खाना
कोही त नातिनी पो त, यता चाहिँ नातिनीहरू फेरि। हजुर ल ल हामी चाहिँ ड्राइभर दाइ हामी चाहिँ खाना खाँदैछौँ है साथीहरू, हेर्नु होला। खाना पनि आफै सब्जी आफै हालेर खानुपर्ने अरे, कुन खानु मन लाग्छ त्यही खानुपर्ने अरे।
केटाकेटीलाई 10 रुपियाँ दिनुपर्ने केटाकेटीलाई त्यहाँ न केटाकेटीलाई देखाइदेऊ न सबै।
भेराइटी भेराइटी तरकारी बनाउनु भएको छ भाउजूले। निधारमा टिका लगायो, मुखमा माम लगायो,
खै म खाउँ न हौ, कसैले हौ
अनि साथमा खसीको मासु पनि खायो है।
एउटा खाउँ त। होइन पहिले खानु, भात खाएपछि त रुच्दैन त फेरि।
ल हेर्नु ल साथीहरू, यो चाहिँ मलाई अस्ट्रेलियाबाट भाउजूले ल्याइदिनु भएको अरे लिपस्टिक। कस्तो देख्यो?
बासा निकालेर खाएँ। ए कहाँनिर भरे गएको कहाँ गएर दिएको त?
मारै नानी चारपट्टि खानुपर्छ अहिले।
सेलिब्रेटीले
साथीहरू फाइनली हामी चाहिँ टिका सिका लगाएर खानासाना खाएर एकछिन रेस्ट गरेर अब चाहिँ हामी घर लाग्छौँ है।
केमा
हामी अब घर लाग्छौँ है। त्यस्तै छ हाम्रो दाजुको घर, मजाको छ, चारकुने आँगन मिलेको होइन।
बिहा अर्को पठा।
अनि फुल फ्लावर गार्डन यस्तो राम्रो बनाउनु भएको छ दाइले, हेर्नु होला साथीहरू। अनि अब फेरि म चाहिँ पछि तिहारमा आउने बाचाको सायद, अहिले चाहिँ म घर जाँदैछु है।
यो कति हौ खोर्सानी?
हजुर के भन्नु, त्यहाँ दाजुलाई नि कस्तो धेरै मन पऱ्यो र फुलको हाँगा मागेको छु कि साथीहरू। अनि दाजुले चाहिँ फुलको हाँगा काटिदिनु हुँदैछ है। मलाई चाहिँ एकदम मनपर्छ। अनि यो अनि अर्को अलिक ठुलो पत्ता गरेको अलिक लामो खालको हुन्छ, त्यो पनि मलाई साह्रै मनपर्छ। अनि म चाहिँ यो फुलको हाँगा काट्नु आउँदैछु, अब यो लिएर जान्छु है। पर्ने पनि थिएन हौ भाउजू, डल्ले खुर्सानीको पैसा साथीहरू पर्दैन भनेको भाउजूले पैसा दिनुभयो, म पनि हिँडेँ अब है।
खै त्यो।
दाइले हाँगा ल्याइदिनु भयो। यो त दुई गेट पारेर रोप्दा पनि हुन्छ होला नि। ल ल मैले चाहिँ यहाँबाट सुरुङ्गाबाट फुल लिएर जाँदैछु साथीहरू। हेलो गाइज, हेर्नु होला हामी चाहिँ अहिले चाहिँ भाइको घरमा आइपुगेको छौँ है। अघि दाजुको दाइको घरमा थियौँ, अहिले चाहिँ भाइको घरमा आइपुगेको छौँ। अन्त अब हामी चाहिँ बसिरहेको छौँ है। भाइ घरमा आएर भाइ चाहिँ बाहिर एकछिन कता निस्किनु भएको छ। सो अब चाहिँ हामी अन्त्यम भइसकेको छ। अब भाइको घरबाट हामी सरक्क घर जान्छौँ है साथीहरू। हाम्रो अब छैन डुल्ने है, अब हामी डुल्दैनौँ। डुल्नु त छ बट त्यो घर छेउतिर, अब हामी डुल्दैनौँ यहाँभन्दा। अनि कस्तो भयो त मेरो टिका भनेर हेर्नुहुने साथीहरूले चाहिँ मेरो भिडियो हेर्नु होला है। मेरो भिडियो हेर्नु भने एकदम मजा थाहा पाउनुहुन्छ कसरी मनायो, के गरेर मनायो। कति टेन्सन हुँदा हुँदै टेन्सनको बावजुद पनि दसैँ चाड है, चाड अब नेपालीहरूको महान चाड विजया दशमी हामीले चाहिँ यसरी मनाउन सफल भएका छौँ। हेर्नु होला, माया गरिदिनु होला मेरो भिडियोलाई है। ल हेर्नु ल साथीहरू, यो चाहिँ चाँचु खोला है, चाँचु खोला। म पनि लाइफमा फर्स्ट टाइम आउँदैछु है चाँचु खोला। My God, क्या ब्युटिफुल सिनारी छ क्या।
फाइनली हामी चाहिँ घर आइपुगेको छौँ है। ल साथीहरू, फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ है। दसैँ भनेको यस्तै हो, टिका टालो भनेको त्यस्तै हो। टिका सिका लाएर घुमेर पनि हामी घर आइपुग्यौँ है। हजुर, मेरो भिडियो के कस्तो लाग्छ हेर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला है। आजलाई मेरो भिडियो यति नै हुन्छ। हस् त, बाई।